त्रिरत्न शरणम नमो मिदापाय बुद्धाय सबैलाई। आउनुस् अब आज चाहिँ आर्य नागार्जुनद्वारा रचित मूल मध्यमक कारिकाको जुन छैटौँ अध्याय छ, जसको नाम चाहिँ रागरक्तपरीक्षा हो, त्यसको बारेमा त्यसमा भएका श्लोकहरूको चाहिँ कुरा गरौँ है। ती श्लोकमा जानभन्दा अगाडि सर्टेन कन्सेप्टहरू छन् है, तिनीहरूलाई चाहिँ बुझ्नुपर्छ, नत्र भने ती श्लोकहरूले के भन्न खोजेका हुन्, कतातिर औलाउन खोजिरहेछन्, त्यो बुझ्न गाह्रो हुन्छ है। अब मैले भनिहालेँ यो अध्यायको नाम हैन, यो छैठौँ अध्यायको नाम रागरक्तपरीक्षा हो है। अब रक्त यहाँ चाहिँ अब राग र रक्तको चाहिँ परीक्षा गर्ने काम गर्दै हुनुहुन्छ आर्य नागार्जुनले है। अब यहाँ के छ भने राग र रक्त हैन, अब यो दुईटालाई नै परिभाषित गरौँ है। राग भनेको त हामीलाई थाहा छ हैन, जुन त्रिविष भनेर भगवान बुद्धले भन्नुभयो हैन, राग, द्वेष र मोह दुःखका जुन मूल कारणहरू छन् भगवान बुद्धले भन्नुभयो, ती कारणमध्येको एउटा कारण भयो राग भनेको। र यदि कुनै चित्तमा राग छ भने त्यो चित्तधारी चाहिँ दुखी हुन्छ भन्ने कुरा त हामी सबैलाई कण्ठै नै छ है। अब यो हामी सत्वहरू कस्तो छौँ भने हैन, हामी पृथकजनहरू कस्तो छौँ भने हाम्रो अनुभूतिमा हैन, जे कुरा पनि अनुभूति गर्छौँ त्यसमा चाहिँ एउटा रेखीय शैली छ त र अर्को द्वैत शैली छ हैन। द्वैत शैली यो मानेमा कि हामीले जे कुरालाई पनि म भर्सेस मैले अनुभूति गर्ने जगत, म मेरो राग, म मेरो प्रिय मान्छे हैन, म मलाई मन नपर्ने मान्छे, म भर्सेस हाम्रो अनुभूति जति पनि छ त्यो अनुभूति जहिले पनि यसरी द्वैतमा बाँडेको हुन्छ। र यो जुन राग र रक्त भन्ने कुरा छ त्यसमा पनि चित्त भर्सेस राग हुन्छ हैन। रक्त भन्यो भने त्यसमा चाहिँ राग र चित्त दुईटाको उपस्थित भएको हुन्छ है। रक्तलाई चाहिँ यसरी भनौँ, अथवा यसलाई चाहिँ रक्तलाई चाहिँ अरू भाषामा, अरू नेपाली भाषा वर्डहरूमा कुरा गर्ने भने रागी पनि भनिन्छ हैन, रागले युक्त पनि भनिन्छ चित्त, अथवा रागले युक्त सत्व पनि भन्न सकिन्छ है। सबै एक कुरा चाहिँ एउटै हो। आर्य नागार्जुनले यो अध्यायमा चाहिँ त्यो राग भरिएको जुन चित्त छ त्यसलाई चाहिँ रक्त भन्नुभएको छ है। त्यो राग र त्यो राग भरिएको चित्तको परीक्षा गर्ने काम यहाँ गर्दै हुनुहुन्छ है। अब अनि पृथकजनको कुरा गर्दै थिएँ मैले, हाम्रो अनुभूति कस्तो हुन्छ भने एउटा त भयो हाम्रो द्वैत हुन्छ, जहिले पनि हामीले चाहिँ यसलाई म भर्सेस मेरो दुःख, म भर्सेस मेरो सुख, म भर्सेस मेरो ब्ला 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 त्यहाँ थप्न सक्नुहुन्छ है। त्यो सन्दर्भमा हाम्रो अनुभूति जहिले पनि म यहाँ हुन्छु र मैले अनुभव गर्ने जगत चाहिँ त्यहाँ हुन्छ र यो मद्वारा चाहिँ त्यो जगतको अनुभूति गरिन्छ भनेर द्वैतमा बाँडेको हुन्छ। त्यस्तै रागयुक्त जुन चित्त छ त्यसमा पनि राग र रक्त हुन्छ, राग र चित्त हुन्छ हैन। चित्त भनेको छुट्टै स्वभावको हुन्छ र राग भनेको छुट्टै स्वभावको हुन्छ र चित्त उदयव्यय उदयव्यय गर्दै गएको हुन्छ रेखीय तरिकामा, राग पनि त्यो चित्तमा उदयव्यय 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 गर्दै गइरहेको हुन्छ। यो सन्दर्भमा हाम्रो अनुभूति एउटा चाहिँ रेखीय तरिकाको हुन्छ भने अर्को चाहिँ द्वैतमा बाँडेको हुन्छ है। त्यो सन्दर्भमा हामीले के भनिन्छ भने हामी पृथकजनहरूको अनुभूति रेखीय र द्वैत हुन्छ है। र यो एउटा जान्न पर्ने कुरा भयो हैन, द्वैत भनेको के हो र रेखीय अनुभूति भनेको के हो हैन। अब यहाँ चाहिँ उहाँले यो अध्यायमा आर्य नागार्जुनले राग भन्नुभएको छ। राग पञ्चस्कन्ध मध्येमा कहाँ पर्छ भनेर कसैले तपाईँलाई सोध्यो भने राग भनेको न रूप स्कन्ध हो, न विज्ञान स्कन्ध हो, न संज्ञा स्कन्ध हो, न वेदना स्कन्ध हो। भनेपछि बाँकी यिनीहरूमा नपर्ने जति पनि चैतसिक छन् हैन, चित्त होइन राग हैन, चित्तले समात्ने कुरा भएको हुनाले यो चैतसिक हो र यो कहाँ पर्छ भन्दाखेरि संस्कार स्कन्धभित्र पर्छ। सो भगवान के अरे आर्य नागार्जुनले यो राग र रक्तको इक्जाम्पल लिएर उहाँले चित्त र चैतसिकको जुन सम्बन्ध छ, द्वैत सम्बन्ध छ जुन हैन, हामी पृथकजनको शैलीमा त्यो सम्बन्धलाई हैन, स्वभावलाई राग र चैतसिक र चित्तको स्वभाव पनि छुट्टा छुट्टै छ आफ्नो, हामीले हेराइअनुसार, हाम्रो पृथकजनको हेराइअनुसार र तपाईँको र सम्बन्ध पनि कस्तो छ हैन, अस्तित्व कस्तो छ, रागको अस्तित्व कस्तो छ, चित्तको अस्तित्व कस्तो छ भनेर यो स्वभाव र यो अस्तित्वलाई हैन हाम्रो नजरअनुसार हेर्दाखेरि दुईटा छुट्टै स्वभाव छ र दुईटा डिफ्रेन्ट अस्तित्व जुन सह अस्तित्वमा बसेका छन् त्यहाँ, किनभने कुनै पनि चित्तलाई रागी कहलाउनको लागि त्यहाँ राग उपस्थित हुनैपर्छ चित्तमा हैन, र एउटै टाइममा हुनपर्छ। सो त्यहाँ त्यो राग र चित्तको चाहिँ रागी चित्तमा चाहिँ सह अस्तित्व हुन्छ, छुट्टा छुट्टै स्वभाव हुन्छ भन्छौँ। र फेरि हामीले फेरि आफैलाई आफैले आफैलाई आफ्नो सोचमा आफ्नो आफ्नो तर्कमा झुट्लाउँदै फेरि के भन्छौँ भने चित्त भएन भने राग पनि उत्पन्न हुँदैन, चित्त के अरे राग उत्पन्न हुनको लागि चित्तको आवश्यकता पर्छ। त्यही भएर चित्त चाहिँ एउटा आश्रय हो जसमा चाहिँ टेकेर चाहिँ राग चाहिँ जसलाई आश्रय चाहिँ त्यहाँ खडा भएको हुन्छ भनेर यस्ता कुरा पनि गर्छौँ हामीले हैन। अब पृथकजनले जुन जुन शैली देखाउँछौँ, जसरी कुरा गर्छौँ, त्यो कुरामा भएका त्रुटिहरूलाई देखाउने काम आर्य नागार्जुनले यो अध्यायमा गर्नुभएको छ र उहाँले चाहिँ रागलाई चाहिँ इक्जाम्पलको रूपमा लिनुभएको छ है। र यसरी नै पछि हामीले भेट्नेछौँ कि अन्तिम श्लोकमा चाहिँ उहाँले यसरी नै सबै धर्महरूलाई, अब यहाँ धर्म भनेको फेरि पारिभाषिक शब्द हो है, पूजाआजा मात्र होइन। यो त मैले भन्दै आइरहेको छु, अहिलेसम्म कतिजनाले मलाई रेगुलरली फलो गर्नुभएको छ, उहाँले बुझिसक्नु भएको छ होला हैन। धर्म भनेको चित्तलाई पनि भन्न सकिन्छ सन्दर्भ अनुसार हैन, चैतसिकहरूलाई पनि भन्न सकिन्छ। सो जति पनि सर्वधर्महरू छन् तिनीहरू चाहिँ यो राग र रक्तको जुन सम्बन्ध छ त्यो सम्बन्ध जस्तै छ सबै धर्महरूको भनेर उहाँले चाहिँ एन्ड गरेको पाउँछौँ हामीले यो अध्यायलाई है। अनि त्यसपछि मैले अब अर्को कुरा के म चाहन्छु कि तपाईँको ध्यान आकर्षण होस् भनेर चाहन्छु कि आर्य नागार्जुनको शैली चाहिँ प्रज्ञापारमितामा भगवान बुद्धले कसरी सबै कुरा हैन शून्य देखाउनको लागि पहिला सुरु ग्रोस हैन रूपबाट लिनुभएको थियो। त्यही शैली आर्य नागार्जुनले स्वभाव शून्यता देखाउनको लागि सर्वधर्म स्वभाव शून्यता देखाउनको लागि पहिला सुरु ग्रोस जुन रूप छ हैन, हामीले पहिलो अध्यायमा पढ्यौँ नि हैन, उहाँले आकाशलाई इक्जाम्पलको रूपमा लिएर पञ्च जुन महाभूतहरू छन् अथवा पञ्चधातुहरू जुन छन् तिनीहरूको स्वभाव शून्यता देखाउनु भएको थियो। र हामीलाई थाहा छ जति पनि हामीले जुन भौतिक जगत छ, जुन एक्सपेरियन्स गर्छौँ हामीले, यी सबै जगतहरू भौतिक जगतहरू यी पञ्च धातुहरू बनेको हुन्छ। सो यो पञ्चधातुको स्वभाव शून्यता देखाउनु आकाश धातुलाई इक्जाम्पलको रूपमा लिएर को पछाडि आर्य नागार्जुनको कुन के भन्ने अब त्यसको मोटिभेसन के छ भने उहाँले चाहिँ पहिला सुरु हैन चाहिँ सूक्ष्म स्थूल जुन छ हैन, सब हामी जुन बोधो चित्त भएका पृथकजन छौँ नि त, हामीलाई त सूक्ष्मता त थाहा हुँदैन। त्यही भएर पहिला सुरु स्थूल कुराको स्वभाव शून्यता देखाएपछि बिस्तारै हामीले चाहिँ हामीलाई चाहिँ सूक्ष्म कुराहरूको, सूक्ष्म धर्महरूको चाहिँ स्वभाव शून्यता देखाउनुपर्छ, नत्र हामीले बुझ्दैनौँ। त्यही भएर त्यही आर्य प्रज्ञापारमिताको जुन तपाईँहरू कतिजनाले त्यो श्लोक पढ्नुभएको छ, भगवान् बुद्धले को श्लोक शून्यता देखाउने क्रममा उहाँले रूप शून्यता भन्नुभएको छ। त्यसपछि बल्ल वेदना, संज्ञा, संस्कार, स्कन्ध भने लास्टमा विज्ञानमा जानुभएको छ। विज्ञान भनेको त चित्त भनेको त एकदम सूक्ष्म कुरा भयो, सूक्ष्म धर्म भयो। त्यही भएर पहिला स्टार्टिङ रूपबाट गरेर सूक्ष्ममा, I mean स्थूलबाट गरेर सूक्ष्ममा गए जस्तै प्रज्ञापारमिता हृदय सूत्रको शैली नै आर्य नागार्जुनले अपनाउनु भएको छ। त्यही भएर योभन्दा अगाडि अघिल्लो पाँचौँ अध्यायमा उहाँले आकाश धातुको सूक्ष्मता I mean स्वभाव शून्यता देखाइदिएर चाहिँ उहाँले स्थूलबाट स्टार्ट गर्नुभएको थियो भने अब बिस्तारै चाहिँ उहाँ आर्य नागार्जुन चाहिँ सूक्ष्म सूक्ष्मतिर जान लाग्दै हुनुहुन्छ। र यही क्रममा उहाँले चाहिँ चैतसिकको जुन स्वभाव छ, चित्त र चैतसिकको स्वभाव र तिनीहरूबिचको सम्बन्ध, एक्जिस्टेन्सको सम्बन्ध हैन, अस्तित्वको सम्बन्ध कस्तो छ भन्ने कुरा यसरी चाहिँ उहाँले भगवान् बुद्धकै तरिका अपनाएर, शैली अपनाएको हामीले चाहिँ यो अध्यायहरूमा पनि देख्न सक्छौँ है। यो कुरा पनि मैले तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ है। त्यसपछि अब राग भनेको त अब मैले डिफाइन गरिहालेँ होइन। राग पनि तीन प्रकारका हुन्छन् होइन। एक प्रकारको रागले हामी काम चित्त भएकाहरू जुन छौँ होइन, राग र द्वेष र मोह एकदम बढी मात्रामा भएका जुन चित्त छ तिनीहरूलाई काम धातुमै बाँध्ने राग एक प्रकारको राग भयो। अर्को फेरि महद्गति चित्तहरू हुन्छन् जसले चाहिँ समथाको अभ्यास गरेर समाधिहरू लाभ गरेका हुन्छन्, तिनीहरूमा पनि राग हुन्छ। तर त्यो राग चाहिँ हाम्रो काम धातुमा का सत्वहरूमा देखिने चित्तहरूको रागभन्दा फरक हुन्छ। त्यसलाई रूप धातुको राग भनिन्छ, रूप राग भनिन्छ। त्यस्तै फेरि अझै समाधिमा अगाडि बढ्दै जाने भने अझ अर्को प्रकारको राग हुन्छ, त्यसलाई भनिन्छ अरूप धातुको राग होइन। यी सबै प्रकारका रागले हामीलाई बाँधेर राख्छ यही त्रिलोकमै होइन। त्रिलोक भनेको काम धातु, रूप धातु र अरूप धातुमै बाँधेर राख्छ होइन। राग भनेको चाहिँ एउटा गुण भनेर लिइन्छ भने त्यो राग चाहिँ चित्तमा उत्पन्न भयो भने त्यो चित्त चाहिँ रागी हुन्छ र यो रागी चित्त काम धातुमा होस् कि रूप धातुमा होस् कि अरूप धातुमा होस्, यिनै तिनै लोकमा नै मात्र अड्केर बस्छ है। पूर्ण रूपमा निर्वाणको पद चाहिँ प्राप्त गरेको हुँदैन यो रागी चित्तले हैन। त्यही भएर यो चित्तलाई चाहिँ, यो चित्तबाट चाहिँ रागलाई हटाउन पर्छ भनेर हामी सबैलाई थाहा छ हैन। भगवान् बुद्धले भन्नुभएको हो यो हैन। अब यसमा त कुनै खराबी छैन है। अब खराबी कहाँ भयो त भन्दाखेरि खराबी त्यहाँ भयो जब हामीले चाहिँ भगवान् बुद्धले सिकाएको समग्र शिक्षा नै यही मात्र हो भनेर जब हामी ग्राह गर्न थाल्छौँ, खराबी त्यहाँबाट हुन्छ है। भगवान् बुद्धले यो जुन भन्नुभयो नि, अब चित्तमा राग हुन्छ र यो रागलाई हटाउनुपर्छ भनेपछि त त्यो त हामी द्वैतवादी जुन द्वैत रूपमा जे कुरा पनि अनुभव गर्छौँ, रेखीय तरिकाबाट अनुभव गर्छौँ, तिनीहरूलाई सिकाउनलाई पो तिमीहरूको चित्तमा राग छ, त्यो रागलाई टिपेर फाल, त्यसपछि तिम्रो चित्त चाहिँ मुक्त हुन्छ भनेर भनिदिनु भयो। तर उच्च उच्च जुन शिक्षाहरू छन् जब पनि छन् भगवान् बुद्धले दिनुभएका शिक्षा, जस्तै निस्वभाव शून्य, स्वभाव शून्यताको शिक्षा जुन प्रज्ञापारमितामा को माध्यमबाट दिनुभएको थियो, त्यसमा त राग र चित्तको त स्वभाव छुट्टा छुट्टै हुन्छ भन्ने कुरा त हुँदैन हैन। यो स्पेसली महायानीहरूले के भन्छन् भने जुन राग छ, चैतसिक छ जुन भनौँ न, राग त एउटा इक्जाम्पलको रूपमा लिएको, चैतसिक नै हो हैन राग पनि। र कुनै पनि चैतसिक रागको ठाउँमा अरू कुनै पनि होइन, वेदना, संज्ञा होइन अथवा द्वेषहरू, मोहहरू जुनै पनि चैतसिकलाई लिन सक्नुहुन्छ। यी चैतसिक र चित्तको स्वभाव त छुट्टा छुट्टै छ भन्ने त हामी द्वैतवादीले हो, थेरावादीहरूले हो, वैभाषिकाहरूले हो, आत्मावादीहरूले पनि हो। तर नद्वय अवस्थामा त पनि को पनि शिक्षा दिनुभएको छ, वज्रयान पनि छ हामीसँग पारमिता यान पनि छ हैन। भने तिनीहरू त यिनीहरूले त जहिले पनि नद्वयका कुरा गर्छन् हैन। नद्वयमा त के मानिन्छ भने राग र चित्त त दुईवटा स्वभाव भएका कुरा होइनन् यिनीहरू हैन, दुईटा भिन्न भिन्दै स्वभाव भएका कुरा त होइनन् यिनीहरू भनेर मान्छन् तिनीहरूले। भनेपछि त्यहाँ पनि भगवान् बुद्धले अर्को प्रकारको शिक्षा पनि दिनुभएको छ नि त हैन। त्यो पनि यदि तपाईँहरूले यही नै सबै समग्र हो, भगवान् बुद्धले रागलाई चित्तलाई रागसँग उल्टाऊ, फरक गराऊ, हटाऊ, अनि त्यसपछि तिमीहरू मुक्त हुन्छ भनेर यति मात्रै दिनुभएको छ भनेर अड्किनु भयो भने त तपाईँहरू त अगाडि फेरि भगवान् बुद्धले दिएका अरू अरू शिक्षाहरूबाट वञ्चित हुनुहुन्छ हैन। त्यो वञ्चित हुनबाट बचाउनको लागि अथवा अरू पनि शिक्षा छन् है, यो मात्र एउटा समग्र शिक्षा होइन है भनेर आर्य नागार्जुनले प्रज्ञापारमिताका सूत्रहरू पढेर एउटा छुट्टै निस्वभाव अथवा स्वभाव शून्यताको सिद्धान्त पनि प्रतिपादित गर्नुभएको छ। जहाँ जुन गर्दाखेरि जुन सिकाउने क्रममा हामी पृथकजनलाई पृथकजनको शैलीमै भएका खोटहरूलाई औँलाइदिएर ए मेरो सोच त मा त अलिकति यस्तो खराबी पनि रहेछ नि त, योभन्दा अलि फरक सोच पनि हुनसक्छ नि भनेर त्यो देखाइदिनको लागि आर्य नागार्जुनले मूलमध्यमका कारिकाको रचना गर्नुभएको हो। र त्यही क्रममा हामीले आजसम्म 5वटा अध्यायहरू सिकिसक्यौँ है। अब छैटौँमा छौँ हामी र यो छैटौँ अध्यायलाई पनि तपाईँहरूले अब के भन्नुभएको रहेछ त भनेर आफ्ना जुन विचारधारणाहरू छन् तिनीहरूलाई एकछिन बाहिर राखेर एउटा खाली सफा गाग्रो जस्तो भएर सुन्नुभयो भने सायद बुझ्न पनि सक्नुहुन्छ होला र मैले बुझाउनु पनि सक्छु होला। मैले कति बुझेँ त्यो अनुसार बुझाउने हो, तर अलिकति पनि तपाईँमा अलिकति संस्कार अलिकति बस्यो भने पनि फेरि तपाईँहरू आफू खोजेर होइन, मभन्दा सक्षम गुरुहरूले अझ राम्रोसँग तपाईँहरूलाई औँलाइदिन पनि सक्नुहुन्छ होइन। त्यही भएर जति सकिन्छ दोहोर्साएर धेरै थोरै जति मैले बुझेको छु त मैले तपाईँहरूलाई बुझाउँछु र धेरै थोरै तपाईँहरूले जति बुझ्नुहुन्छ, बुझिनँ भनेर हरेस खाने काम नगर्ने, बुझ्न गाह्रो छ, फेरि बुझिसकेपछि त्यति गाह्रो पनि छैन है, बुझ्नलाई टाइम लाग्ने हो। त्यही भएर अलिकति फ्रस्ट्रेट नभइकन 27वटा अध्याय छ होइन, यसमा चाहिँ प्रत्येक अध्यायमा तपाईँले राम्रोसँग सुन्नुभयो, सुन्ने धैर्यता धारण गरेर सुन्नुभयो भने सायद म पनि अलिकति सफल हुन्छु कि आर्य नागार्जुनले के भनिराख्नु भएको छ, भगवान् बुद्धले प्रज्ञापारमिता सूत्रमा जे जे भन्नुभयो, किन भन्नुभयो होइन, त्यो सबै बुझ्न सकिन्छ कि अथवा बुझाउन सक्छु कि मैले आफूले फेरि कति बुझेछु त्यही अनुसार बुझाउने हो, फेरि मैले सबै बुझेछु भन्ने पनि छैन है। गुरुहरू जो हुनुहुन्छ, बुझेका गुरुहरू, उहाँहरूले मेरो भिडियोहरू सुनिराख्नु भएको छ भने मलाई सच्याइदिनु हुन्छ होला भन्ने आशमा पनि राख्छु मैले फेरि है। त्यही ब्याकग्राउन्डमा अब आउनुहोस् हेरौँ आर्य नागार्जुनले कस्ता कस्ता तर्कहरू दिनुभएको छ। यो अस्तित्व जुन हामीले डुवालिटी हुन्छ जे पनि भनेर डुवालिटीको अनुभूति गर्छौँ हामीले होइन। मेरो स्वभाव एउटा छ र मैले ग्राह गर्ने जगतको स्वभाव छुट्टै छ, म यहाँ छु र जगत त्यहाँ बाहिर छ, मभन्दा बाहिर छ भन्ने जुन अस्तित्वहरू छ होइन, द्वैत अस्तित्व, द्वैत स्वभावहरू, जुन डुवालिटीहरूको हामीले अनुभूति गरिरहेका हुन्छौँ, त्यो अनुभूतिमा कस्ता खराबीहरू छन्, त्यो कोट्याउने काम कसरी आर्य नागार्जुनले गर्नुभएको छ भनेर बुझ्नलाई अब श्लोकतिर नै जाउँ है त। ओके, श्लोक 1 मा आर्य नागार्जुनले भन्नुहुन्छ, रागादि यदि भवेत् पूर्वं रक्तो राग तिरस्कृत तम प्रतीत्य भवेद् रागो रक्ते रागो भवेत् सति। रक्ते असति पुनर्राग कुत एव भविष्यति सति वा सति वा रागे रक्ते पेश समक्रम। के यी दुई श्लोकमा आर्य नागार्जुनले हामी जुन पृथकजन छौँ त्यसको अनुभूति जुन छ होइन, रेखीय अनुभूति र जुन द्वैत अनुभूति हुन्छ। रेखीय भनेको सिरियल्ली घट्ने घटनाहरू, जस्तै हेतुबाट फल निस्किने, बाबुको पहिला जन्म भएर छोरो जन्मिने होइन, मन, त्यस्तै तपाईँको चित्तको प्रेजेन्स पहिला हुने, त्यसपछि त्यो चित्तमा चाहिँ रागहरू, द्वेषहरू कुनै वस्तुहरूले चाहिँ उत्पन्न गराइदिने हैन, मनपर्ने वस्तु वा मन नपर्ने वस्तुहरूले चाहिँ राग द्वेषको उदय गराइदिने, अनि त्यसपछि हामी चाहिँ फेरि ती वस्तुहरूको पछाडि भाग्ने, अनि त्यसपछि फेरि त्यो पाएन भने खुसी दुखी हुने, पायो भने खुसी हुने, यसरी हाम्रो जुन जीवन छ हैन, हामी पृथकजन जुन छौँ तिनीहरूको जीवनमा चाहिँ हरेक कुराहरू यसरी serially one at a time घटेको हुन्छ। त्यो सन्दर्भमा चाहिँ हाम्रो चाहिँ अनुभूतिहरू जुन छ रेखीय हुन्छ। अनि त्यस्तै फेरि हाम्रो अनुभूति द्वैत हुन्छ, म भर्सेस मेरो अनुभूति। यो त मैले पहिला एक्सप्लेन गरिदिइसकेँ हैन। अब त्यसलाई चाहिँ आर्य नागार्जुनले स्वीकार्दै श्लोक 1 र श्लोक 2 मा भन्दै हुनुहुन्छ कि यदि राग आदिहरू हैन, राग आदि भनेको चैतसिकको कुरा गर्नुहुन्छ, राग द्वेष मोह हैन, यदि राग आदिहरू भवेत् पूर्वम रक्तो, रक्तो भनेको रक्त चित्तमा जुन चित्त छ त्यो चित्तको कुरा गर्नुभएको, त्यो जुन रक्त चित्त जुन छ हैन, रागी चित्तमा यदि रागहरू चाहिँ त्यो चित्तभन्दा अगाडि भएको भए, उत्पन्न भएको भए, सरी चित्त चाहिँ रागभन्दा अगाडि उत्पन्न भएको भए कुनै मोमेन्ट अफ टाइममा त त्यो रागरहित हुन्छ त्यो चित्त। अनि त्यस्तो चित्त, त्यस्तो रागले तिरस्कृत भएको चित्त, राग बिनाको चित्त त रागी भन्न मिल्दैन हैन, त्यो रागले तिरस्कृत हुन्छ त्यो चित्त। त्यही भएर कुनै पनि चित्तलाई रागी हुनको लागि त्यो चित्तमा त तपाईँको राग उत्पन्न भएको हुनुपर्छ। अनि किनभने तम प्रतीत्य भवेत रागो हैन, त्यसमा त्यो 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 चित्तमा आश्रित भएर भवेत रागो, राग हुन्छ भने, रक्त छ भने अथवा चित्त छ भने बल्ल राग भवेत सती, त्यसपछि चित्त छ भने त्यसपछि बल्ल राग पनि हुन्छ भन्ने कुरा श्लोक 1 मा आउँदैछ। उहाँले के भन्दै हुनुहुन्छ भने कुनै पनि रागी चित्तलाई हैन, रागी चित्त हुनको लागि राग र चित्तको चाहिँ एकैचोटि हैन सह अस्तित्व हुनुपर्छ त्यहाँ हैन। यदि राग छैन भने त्यो चित्तलाई रागी भन्न मिल्दैन, अनि चित्त नै छैन भने त रागको पनि त्यहाँ उपस्थिति हुने भएन। त्यही भएर जुन चित्त छ त्यसमा प्रतीत्य, त्यसमा आश्रित भएर चाहिँ रागको चाहिँ उत्पत्ति हुन्छ भनेर पृथकजनको जुन एक्सपिरियन्स छ, अनुभूति छ, उहाँले चाहिँ त्यो अनुभूतिलाई स्वीकार्दै हुनुहुन्छ। अनि तर यो अनुभूतिलाई स्वीकारिसकेपछि हैन, रक्ते असति, रक्त चित्त छैन भने फेरि त्यो राग कहाँबाट हुन्छ, तिमीले भनेको कुरा त ठिकै हो भनेर दोस्रो श्लोकलाई पनि स्वीकार्नु भएको छ उहाँले हैन। पृथकजनको जुन अनुभूति हुन्छ, राग भएन भने तपाईँको चित्त भएन भने, रागी चित्तमा चित्त भएन भने पनि काम लाग्दैन, राग भएन भने पनि काम लाग्दैन। त्यो रागी हुनको लागि त त्यहाँ राग र चित्तको चाहिँ प्रेजेन्स हुन्छ हैन। अनि यही क्रम चाहिँ रागमा पनि लागू हुन्छ है। अगाडिको श्लोकमा चाहिँ रक्तमा रक्त पहिला भयो भने के हुन्छ भनेर कुरा गर्नुभएको छ नि, रागमा पनि यदि त्यहाँ चित्त छैन भने चाहिँ त्यो काम लाग्दैन। यही क्रम चाहिँ यहाँ पनि लागू हुन्छ, रक्तमा पनि लागू हुन्छ, रागमा पनि लागू हुन्छ भनेर दोस्रो श्लोकमा भन्दै हुनुहुन्छ। रक्ते असति पुनः राग कुत एव भविष्यति सति वा असति वा रागे रक्ते पेश समक्रम हैन। रक्त हुँदामा वा नहुँदामा पनि अथवा राग हुँदामा वा नहुँदामा पनि यही नै क्रम लागू हुन्छ। रागको लागि जे नियम लागू हुन्छ, रक्तको लागि पनि त्यही नियम, चित्तको लागि पनि त्यही नियम लागू हुन्छ। चित्तको लागि जुन नियम लागू हुन्छ, रागको लागि पनि त्यही नै नियम लागू हुन्छ। सो रक्त जहिले पनि, रक्त चित्तमा जहिले पनि राग र चित्तको उपस्थित हुन्छ, चित्तमा आश्रित भएर राग जाग्छ र जबसम्म चित्तमा राग हुँदैन त्यो चित्तलाई रागी भन्न मिल्दैन। तिमीहरूले भनेको कुरा ठिक हो भनेर उहाँले श्लोक 1 र 2 लाई चाहिँ त्यसरी स्टार्ट गर्नुभयो है। अब त्यसपछि 3 मा के भन्नुहुन्छ, तर भन्ने कुरा आउँछ त्यहाँ है। तर तेस्रो श्लोकमा आर्य नागार्जुनले भन्नुहुन्छ, सह एव पुनर्उद्भूति न युक्ता राग रक्तयो भवेताम राग रक्तौ हि निरपेक्षौ परस्परम। ओके, अगाडिको एउटा र दुईटा श्लोकमा त हामीले के भन्यौँ भने कुनै पनि चित्तलाई रक्त चित्त हुनको लागि राग र चित्तको चाहिँ सह अस्तित्व हुनुपर्छ त्यहाँ है भन्ने कुरा गरेर टुङ्गेको थियो हैन। किनभने राग भएन भने रक्त चित्त, कुनै पनि चित्तलाई रक्त भन्न मिल्दैन अथवा रागी भन्न मिल्दैन, र रागै भएन, चित्त नै भएन भने त त्यहाँ राग मात्रको पनि प्रेजेन्स त्यहाँ उपस्थिति हुँदैन। चित्त चाहिँ चाहिन्छ, चित्त चाहिँ आश्रय हुन्छ जसमा चाहिँ रागले चाहिँ आश्रयको काम गरेर चाहिँ को सम्बन्ध राखेर उब्जेको हुन्छ। अब यो दुईटा सोचमा हैन के के खराबी छ भनेर आर्य नागार्जुनले तेस्रो श्लोकमा भन्दै हुनुहुन्छ कि यदि कुनै पनि कुरा हैन, अथवा राग र रक्तकै कुरा गरौँ न, कुनै पनि रक्त चित्तमा राग र चित्त सँगसँगै सह अस्तित्वमा आएको छ भने सह एव पुनर्उद्भूति न युक्ता राग रक्त, यो राग र रक्तको सह उत्पत्ति, सँगसँगै उत्पत्ति, सह अस्तित्वमा आएको कुरा त हुन त रागी हुनको लागि हामीले भन्यौँ दुईजनाको अस्तित्व चाहिन्छ, सँगै हुनुपर्छ। तर यसो विचार गरेर हेर्ने हो भने त यदि सँगसँगै कोही उपस्थित उदय भएको छ भने हैन, जन्म भएको छ भने त्यसमा त आश्रय र आश्रयको त भाव आउनै सक्दैन। आश्रय र आश्रयको सम्बन्ध भनेको त छोरा जन्माउनको लागि पहिला बाउको जन्म भएको हुनुपर्छ। यदि बाउ र छोराको अस्तित्व सँगसँगैमा आएको छ भने त तिनीहरू त एकअर्कामा आधारित भएर उत्पन्न भएका धर्म भन्न त मिल्दैन भनेर उहाँले चाहिँ तेस्रो श्लोकमा त्यो सोच एक र दुईमा भएको सोचलाई चाहिँ कसरी गलत छ, यदि नसोचिकन बोल्दाखेरि हो ठिकै छ, पृथकजनको भाषामा, रेखीय भाषामा र द्वैत भाषामा बाउ पहिला जन्मिन्छ त्यसपछि छोरा जन्मिन्छ, त्यतिसम्म ठिक छ हैन, बाउमा आश्रित भएर छोरो चाहिँ जन्मेको हुन्छ। तर राग र रक्तको कुरामा जुन चित्त र चित्तमा भएका जुन चैतसिकहरू छन् हैन, यदि भगवान बुद्धको तपाईँको प्रतीत्य समुत्पादको शिक्षालाई फलो गर्ने हो भने त चित्तमा रागको उत्पन्न हुनुपर्ने, चैतसिकको उदय हुनुपर्ने हो चित्तमा। तर फेरि त्यो चैतसिक भएन भने त्यो राग त्यो चित्तमा भएन भने रागी भन्न सकिँदैन। फेरि अर्को तरिकाबाट हेर्दाखेरि तिनीहरूको त फेरि सह उत्पत्ति हुनुपर्ने हो, सह एकैसाथ एकै क्षणमा साइमल्टेनियसली, सिरियल्ली होइन कि साइमल्टेनियसली तिनीहरूको उदय हुनुपर्छ। तर फेरि साइमल्टेनियसली एकै क्षणमा बाउ पनि छोरो पनि जन्मेछ भने त तिनीहरूमा आश्रय र आश्रितको प्रतीत्य समुत्पादको त सम्बन्ध छ भनेर भन्न मिल्दैन भनेर हामीहरूलाई हाम्रै सोचमा कस्तो गडबडी छ भनेर उहाँले चाहिँ तपाईँको तेस्रो श्लोकमा बताइदिनु भयो। अब हामी यहाँ चाहिँ जुन स्वभाववादीहरू छौँ, जसले चाहिँ चित्तको छुट्टै स्वभाव हुन्छ, तपाईँको रागको अथवा चैतसिकको छुट्टै स्वभाव हुन्छ भनेर भन्छौँ होइन, डुवालिटीमा बाँड्छौँ चित्तलाई र रागलाई। अनि फेरि त्यो डुवालिटीमा बाँडिसकेपछि चित्त चाहिँ चित्तमा टेकेर रागको उत्पत्ति हुन्छ पनि भन्छौँ होइन, चित्त भएन भने राग उत्पत्ति हुन सक्दैन पनि भन्छौँ। फेरि रागी हुनलाई चित्त फेरि चित्त र रागको चाहिँ साइमल्टेनियसली चाहिँ अस्तित्वमा आएको हुनुपर्छ पनि भन्छौँ होइन। यो नमिल्ने कुरा आर्य नागार्जुनले कोट्याइदिएपछि त अब हामी दुविधामा पऱ्यौँ नि होइन। हामी जति पनि स्वभाववादीहरू छौँ, जसले चाहिँ स्वभाव हुन्छ भन्छौँ, अस्तित्व हुन्छ भन्छौँ, फेरि दुईवटा छुट्टै स्वभाव भएकाहरूको छुट्टा छुट्टै अस्तित्व पनि हुन्छ भनेर मान्छौँ। अनि फेरि भगवान् बुद्धका अनुयायी भएका हुनाले परस्परमा तिनीहरू एकअर्कामा आश्रित भएर उत्पन्न भएका हुन्छ पनि भन्नै पर्यो फेरि, नत्र भने त आफूलाई फेरि बौद्ध हुँ भन्न पनि भएन। भनेपछि त अब यहाँ हामी उल्झनमा पर्यो नि होइन। उल्झन देखाइदिनु भयो आर्य नागार्जुनले, तिमीहरूको सोचमा के खराबी छ, ल सोच के भनिरहेछौ होइन, आउट अफ your mind छौ कि तिमीहरू होइन, पागल हो कि, यहाँ एउटा कुरा गरेछ फेरि अर्को कुरा भइरहेछ, यहाँ के हो त अब होइन। रागी हुनको लागि चित्तमा त चित्तमा त चित्तको र रागको चाहिँ उदय व्यय जुन भन्छौँ हामीले, अनित्य स्वभाववादीहरू बौद्धहरूले भन्छन् जुन चित्तको उदय हुन्छ अनि त्यसपछि त्यसमा चाहिँ रागको उत्पन्न भएपछि त्यो चित्त रागी हुन्छ भन्छौँ हामी अनित्यवादीहरूको तर्क अनुसार। अनि फेरि कुनै चित्त रागी हुनको लागि फेरि चित्त र तपाईँको रागलाई चाहिँ सह अस्तित्व हुनुपर्छ भन्छौँ हैन। अब हामीले त यहाँ दुईटा एकअर्कामा बाजिने कुरा सोच पो हामीले अगाडि राखेका छौँ हैन। उदय व्ययलाई अँगाल्ने हो भने त हामीले अस्तित्वलाई स्वीकार्न पाइएन, सह अस्तित्वलाई स्वीकार्न पाइएन। सह अस्तित्वलाई नस्वीकार्ने बित्तिकै अब रागी चित्त र रागमा रागी हुनको लागि चाहिँ तपाईँको राग नभए पनि रागी भइन्छ भन्ने जस्तो कुरा भयो। या त हामीले उदय व्ययलाई अँगाल्नु पर्यो या सह अस्तित्वलाई अँगाल्नु पर्यो। अब सह अस्तित्वलाई अँगाल्ने भने चित्तमा र तपाईँको रागमा चैतसिकमा चाहिँ आश्रय र आश्रयको सम्बन्ध छैन भनेर मान्न पर्यो। त्यसको मतलब चाहिँ भगवान् बुद्धको वचनहरू झुटा हुने भए। भनेपछि त हामी स्वभाववादी जुन बौद्धहरू छौँ हामी त त्यो एउटा डिलेमामा भन्छौँ नि, एउटा उल्झनमा पर्यो हामी त, के हो यो होइन? कि त आश्रय आश्रयलाई मान्न पर्यो, सह अस्तित्वलाई नस्वीकार्न पर्यो, फेरि सह न अस्तित्वलाई नस्वीकार्ने भने राग र रागी कसरी भन्ने फेरि कसैलाई होइन, त्यो सह अस्तित्व नै हुनु पर्यो त्यहाँ। फेरि सह अस्तित्व मान्ने हो भने फेरि आश्रय आश्रयको सम्बन्ध बिग्रिन्छ त्यहाँ। त्यो आश्रय आश्रयको सम्बन्ध नमान्ने बित्तिकै भगवान् बुद्धको प्रतीत्य समुत्पादको जुन शिक्षा जुन छ यो त एउटा आधारभूत शिक्षा हो। यो भएन भने त कुनै पनि बौद्ध कहलिनको लागि प्रतीत्य समुत्पादको शिक्षा त त्यहाँ हुनैपर्छ। भनेपछि यो उल्झनलाई सुझाउनको लागि त्यो बेलामा गुरुहरूले एकअर्कामा छ नि यसरी खण्डन मण्डन गर्ने गर्नुहुन्थ्यो, तर्कहरू गरेर एउटा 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 समाजवादीमा आउने काम गर्नुहुन्थ्यो त्यो बेलामाको गुरुहरूले हैन। त्यही क्रममा जुन बेसिक शिक्षाहरू छन्, अनित्यका शिक्षाहरू छन्, उदय व्यय हुने शिक्षाहरू छन्, त्यो त पृथकजनहरू होइन, हामी जस्ता पृथकजनहरू जसलाई जे कुरा पनि डुवालिटीमा बुझ्नपर्छ, देख्नपर्छ होइन, तिनीहरूलाई सिकाउन भगवान् बुद्धले दिनुभएको हो होइन। वैभाषिकका शिक्षाहरू भए अनि इभन थेरावादीहरू भए, अनित्यवादी थेरावादीहरू, उनीहरू पनि केही न केही स्वभाव मानेका हुन्छन्। निस्वभाव भन्ने कुरा महायानले मात्र मान्ने हो है। अब यो उल्झनमा परे उनीहरू होइन। त्यही क्रममा व्याख्या गर्दै जाँदाखेरि सौतान्त्रिका र चित्तमात्र भन्ने अर्का सिद्धान्तवादीहरूको उदय भएको थियो होइन, जसले चाहिँ अब यो उल्झनलाई होइन छुट्टा छुट्टै स्वभाव र सह अस्तित्वलाई प्रुभ गर्नको लागि होइन जुन सौतान्त्रिक र चित्तमात्रको जुन सिद्धान्तहरूको जन्म भयो, उहाँले चाहिँ के भन्नुभयो भने राग र चित्तको जुन स्वभाव छ त्यो स्वभाव चाहिँ भिन्न नभएर एकै खालको हुन्छ र एकै खालको स्वभाव भएपछि त्यसमा सहअस्तित्व पनि हुन्छ र आश्रय र आश्रयको उल्झन पनि खतम हुन्छ अथवा रिजल्भ हुन्छ भनेर त्यसरी उहाँहरूले चाहिँ जुन आर्य नागार्जुनले प्रब्लम देखाइदिनु भएको थियो हाम्रो सोचमा, पृथकवाणीको सोचमा, त्यसलाई चाहिँ रिजल्भ गर्नको लागि अर्को सिद्धान्तवादी गुरुहरूले चाहिँ के देखाइदिनु भने वैभाषिकाहरूले, थेरावादीहरूले, श्रावकयानीहरूले माने जस्तो जुन राग र हाम्रो चित्तको जुन डुवालिटी बाँडेर हामीले अनुभूति गर्छौँ त्यो डुवालिटी वास्तवमा छैन। राग पनि र चैतसिकहरू पनि सबै चित्तकै स्वरूप हुन्। चित्तको जुन स्वरूप छ यी चैतसिकहरूको पनि त्यही नै स्वरूप हुन्छ र एउटै स्वरूप भएकाहरूको सह अस्तित्व पनि हुन्छ र तिनीहरूमा आश्रय र आश्रयको जुन जुन उल्झनहरू खडा भएको थियो होइन, खडा गरिदिनु भएको थियो आर्य नागार्जुनले, त्यसलाई रिजल्भ गर्नको लागि चाहिँ उनीहरूले चाहिँ यसरी जुन चित्त र चैतसिक छ तिनीहरूको स्वभाव चाहिँ एउटै हुन्छ भनेर उहाँहरूले त्यहाँबाट चाहिँ तपाईँको सौतान्त्रिका र चित्तमात्रको सिद्धान्तहरूको उदय भयो। तर आर्य नागार्जुनले जुन यो एउटै स्वभाव हुन्छ भन्ने सोचवालाहरू थिए तिनीहरूको लागि पनि होइन जवाब दिँदै तपाईँको चौथो श्लोक बोल्नुभएको छ है। चौथो श्लोकमा उहाँले भन्नुहुन्छ न एकत्वे सहभावो अस्ति। किन एकत्वमा जुन जुन राग र चित्तको एउटै स्वभाव हुन्छ भन्नुभयो होइन, त्यो स्वभावमा स्वभाव सह अस्तित्व हुन सक्दैन। तिमीले त्यसरी बनायो होइन, प्रब्लम रिजल्भ गर्नको लागि हुन त यसरी भन्यौ, तर त्यो एकत्व जुन जुन एउटै स्वभाव छ त्यसमा पनि न एकत्वे स्वभावो अस्ति। किन? किनभने न तेनैव हि तत्सह, हैन, म त्यससँग त्यही नै सह अस्तित्व हुँदैन कसैको। यो भन्नु भनेको मसँग मेरै अस्तित्व चाहिँ सह छ भनेर भने जस्तो हुन्छ, नमिल्ने कुरा हुन्छ यो भनेर। त्यही भएर उहाँले चाहिँ अब जुन एकत्व, एक स्वभाव हुन्छ, सह अस्तित्व प्रुभ गर्नको लागि जुन चित्तमातृ अथवा तपाईँको सौतान्त्रिकाहरू जस्ता सिद्धान्तहरूको जुन उदय भएको थियो तिनीहरूलाई नकार्दै उहाँले भन्नुभयो भने न एकत्वे सहभावो अस्ति न ते नैव हि तत्सह, त्यो नै त्यसैसँग अस्तित्व छ भनेर भन्न मिल्दैन। त्यही भएर एकत्वको पनि सहभाव हुन सम्भव छैन। त्यस्तै पृथक्त्वे स्वभावो अथवा कुत एव भविष्यति, अनि पृथक पृथक छन् भने त तिनीहरूको सह अस्तित्व त कसरी हुन्छ, यसको कुरा त यो हुँदैन भनेर त हामीले अघिल्ला श्लोकहरूमा 1, 2, 3 मा त्यो खण्डन गरिसकेका छौँ। सह अस्तित्व हुने बित्तिकै पृथक छन् भनेर सह अस्तित्व हुने बित्तिकै त्यसमा चाहिँ आश्रित आश्रयको चाहिँ पृथक छन्, एउटा चाहिँ अर्कोमा आश्रित छ भनेर भन्ने प्रतीत्य समुत्पाद अनुसार, अनि फेरि स्वभाव हुन्छ भन्ने सह अस्तित्व हुन्छ भनेर मान्ने हो भने त त्यहाँ नमिल्ने कुरा हुन्छ भनेर त हामीले 1, 2, 3 मा श्लोक 1, 2, 3 मा चाहिँ कुरा गरिसक्यौँ, हैन। अनि फेरि उहाँले पाँचौँ श्लोकमा फेरि अझै त्यो एकत्वको अथवा पृथकत्वको जुन सोचमा जुन सह अस्तित्वको लागि जुन एउटा नयाँ नयाँ सिद्धान्त खडा गरियो जसमा चाहिँ राग र चित्त चाहिँ एउटै स्वभावका हुन्छन्, त्यही भएर तिनीहरूको सह अस्तित्व हुन्छ भनेर जुन सिद्धान्त खडा गरियो त्यसमा सह अस्तित्व हुन त पोसिबलै छैन, हैन। त्यसको साथसाथै त्यो एकत्वले अथवा पृथकत्वले र को चाहिँ सह अस्तित्व हुन्छ मान्यो भने पनि तिनीहरूमा चाहिँ आश्रय आश्रयको अथवा परस्पर एकअर्कामा आश्रय भएर उदय हुने भन्ने जुन सिद्धान्त छ प्रतीत्य समुत्पादको, त्यसलाई पनि यसले चाहिँ एड्रेस गर्दैन। तिमीहरूको यो जुन तरिका निकाल्यो तिमीहरूले प्रब्लमलाई सल्भ गर्नको लागि भन्ने कुरा उहाँले चाहिँ पाँचौँ श्लोकमा गर्दै हुनुहुन्छ। एकत्वे स्वभाव चेत न, एकत्वमा यदि सह अस्तित्व दुईजना एउटै हो नि, तिनीहरूको सह अस्तित्व हुन्छ भन्यो भने सह अस्तित्व भन्नासाथ त्यहाँ चाहिँ स्यात् सहायम बिनापि स, त्यहाँ चाहिँ तिनीहरू एकअर्का बिना नै तिनीहरू चाहिँ एकअर्कामा आश्रित नभएर नै त्यहाँ अस्तित्वमा आएका हुन्छन्। तिमीहरूले चाहे एक भनौ अथवा पृथकत्वे सहभावश्चेत स्यात् सहायम बिनापि स। सो सह अस्तित्व भन्ने बित्तिकै एकअर्कामा अनाश्रित भएर तिनीहरू हुन्छन्। त्यसको मतलब के भने राग चाहिँ चित्तमा आश्रित हुँदैन र रागी हुनको लागि, अनि चित्त पनि रागमा आश्रित हुँदैन रागी हुनको लागि। सह अस्तित्व मान्नको लागि तिमीहरूले एक हुन्छन् अथवा पृथक हुन्छन्, हैन, डुवालिटी हुन्छ अथवा नन डुवालिटी हुन्छ, जे भने पनि यदि सह अस्तित्व मान्ने हो भने त्यसमा त एकअर्कामा अनाश्रित सम्बन्ध हुन्छ। तर भगवान् बुद्धले त जे कुरा पनि प्रतीत्य समुत्पाद छ, हैन, एकअर्कामा आश्रित भएर उदय भएका हुन्छन् भनेर भन्नुभएको छ। यसरी त जुन सह अस्तित्व मान्ने हो भने त सह अस्तित्व मान्नलाई तिमीले एक भाग र एक भाग हुन्छ, एक भाव हुन्छ अथवा स्वभाव हुन्छ भनेर भन्यो चित्तमातृहरूले। त्यसरी उनीहरूले चाहिँ प्रब्लम रिजल्भ गर्न खोजे, तर त्यो प्रब्लमले सह अस्तित्व पनि प्रुभ गर्दैन। त्यसको साथसाथै तिनीहरूबिच तपाईँको आश्रय र आश्रयको सम्बन्ध हुन्छ, एकअर्कामा आश्रित भएर चाहिँ खडा भएका हुन्छन् यी धर्महरू भन्ने कुरा पनि प्रुभ गर्दैन भन्ने कुरा पाँचौँ श्लोकमा भयो है। अब श्लोक 6 मा जाउँ। श्लोक 6 मा चाहिँ अब पृथक भाव, पृथक यदि कुनै कुनै वस्तुहरू हैन फरक फरक छ भने तिनीहरूको सह अस्तित्व हुन सक्छ हैन, कुनै कुनै त्यसमा त्यसलाई नकार्न सकिँदैन हामीले हैन। तर त्यो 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 सह अस्तित्व हुनको लागि पहिला सुरु त ती दुईटा वस्तुहरू, ती दुईटा धर्महरू जुन कम्पेयर गरिएको छ हामीले, जुन जसको चाहिँ सह अस्तित्व हुन्छ भनेर हामीले भनिरहेका हुन्छौँ, त्यसको डिफ्रेन्स पहिला चाहिँ हामीले सिद्ध गर्नुपर्छ हैन। राग र चित्तको स्वभाव एउटै हुँदैन भनेर त डिफ्रेन्स त आजसम्म प्रुभ गरिएको छैन हामीले हैन। राग चित्तमा हुने कुरा हो यो, हैन, उत्पन्न हुने कुरा हो, कुनै एउटा मटेरियल वस्तु होइन कि यसलाई टिपेर फालिदिने हो, त्यो चित्तबाटै आएको हुन्छ त्यो महायानको सोच अनुसार है। तर श्रावक यानका जस्तै तपाईँको थेरावादीहरूले चाहिँ चैतसिकहरू चाहिँ छुट्टै हो चित्तभन्दा भनेर स्वभाव चाहिँ दुईटाको छुट्टै हुन्छ भन्नुहुन्छ भने यता महायानमा चाहिँ दुईटा फरक स्वभाव हुँदैन, एउटै स्वभाव हुन्छ भनिन्छ, हैन। अब यहाँ उहाँले चाहिँ त्यही थेरावादीहरूलाई अथवा श्रावक यानीहरूलाई जसले चाहिँ तपाईँको राग जस्ता चैतसिक र चित्त चाहिँ बेग्ला बेग्लै स्वभाव भएका हुन्छन्, चित्तको स्वभाव चाहिँ आश्रय दिने हुन्छ भने रागहरू चाहिँ त्यो आश्रयमा टेकेर उत्पन्न हुने आश्रयी हुन् र यो रागलाई चाहिँ हटाउन सकिन्छ, हटाएपछि चाहिँ चित्त शुद्ध हुन्छ भन्ने सोच सबैको हो भनौँ न, हामी पृथकजनको हो भनौँ न, नन डुवालिटी अथवा डुवालिटी मान्नेहरूको र नन डुवालिटीहरूले पनि पृथक पृथक जनको जुन एक्सपेरियन्स छ, अनुभूति छ, त्यसलाई टोटली नकार्दैनन् है, हो त्यो समृद्धि हो भनेर त्यसलाई एक्सेप्ट गर्छन्, होइन। अब त्यसैमा अब ठिक छ होइन, अब स्वभाव त प्रुभ गर्न खोज्यौ तिमीहरूले, तर कुनै पनि कुराहरू सह अस्तित्वमा छन् भन्नको लागि त पहिला सुरु त्यो दुईवटा कुराहरू छुट्टा छुट्टै कुरा हुन् भनेर त पुरा के अरे प्रुभ गर्न पर्यो। त्यसपछि त्यो दुईवटा छुट्टा छुट्टै कुराहरू सह अस्तित्वमा आउँछन् कि अगाडि पछाडि अस्तित्वमा आउँछन्, त्यसपछि कुरा गर्ने हो। तर पृथक्त्वे स्वभाव च यदि हैन, पृथकहरूको पृथक पृथक कुरोहरूमा जहिले पनि स्वभाव हुन्छ भन्छौ भने यदि किम राग रक्तयो, के राग र रक्तको सिद्ध पृथक पृथक भाव सिद्ध भइसक्यो त? किनकि सहभाव यथस्तयो हैन, त्यो सहभाव ती दुईटाको रक्त र रागको हैन, चित्त र रागको सह अस्तित्व प्रुभ गर्नको लागि त पहिला सुरु ती दुईटाहरू पृथक पृथक भाव सिद्ध गरेको हुनुपर्छ। के त्यो सिद्ध भइसकेको हो त? राग र रक्तको जुन पृथक पृथक भाग छ त्यो कसरी तिमीहरूले सिद्ध गर्यौ? त्यो त सिद्ध भएकै छैन। त्यसको आधारमा बल्ल ती कुराहरूको चाहिँ सह अस्तित्व हुन्छ भनेर प्रुभ गर्ने हो भन्ने कुरा चाहिँ यो श्लोक 6 मा हुँदैछ है। यो आर्य नागार्जुनले स्वभाववादीहरूलाई को सोचमा भएको खराबी कोट्याइदिँदै हुन्छ यो छैटौँ श्लोकमा पनि। पृथक्त्वे स्वभावश्च यदि किम रागतयो सिद्ध पृथक पृथक भाव सहभावो यत तयो हैन। यो श्लोक नै कस्तो गाह्रो गाह्रो खालको छ यसमा है। यो मलाई पनि यो अलिकति अर्थ आउन गाह्रो नै भयो थियो हैन। यसमा चाहिँ त्यो थोरै वर्ड युज गर्नुभएको छ हैन, त्यसलाई बुझ्न पर्ने कि अब कसरी के लगाएको भनेर भन्दा भन्दै यसमा चाहिँ स्वभाव हुनको लागि पृथक पृथक भाव हुनुपर्छ। के त्यो राग र रक्तको चाहिँ पृथक पृथक भाग सिद्ध भइसकेको हो र किनकि स्वभाव हुन त ती दुईटाको पृथक भाग चाहिँ पृथक भाव चाहिँ पृथक स्वभाव चाहिँ सिद्ध भएको हुनुपर्छ। त्यसपछि बल्ल स्वभाव हुन्छ भनेर कुरा गरौँला हामीले। तर पहिला सुरु त्यहाँ पृथक भाव हुन्छ भनेर त राग र रक्तको चाहिँ अथवा राग र चित्तको चाहिँ पृथक भाव हुन्छ, छुट्टा छुट्टै स्वभाव हुन्छ भनेर त प्रुभै गरेको छैन। अनि के आधारमा चाहिँ यी दुईटाको तिमीहरूले स्वभाव हुन्छ भनेर भन्छौ भन्ने कुरा छैटौँ श्लोकमा भयो है। अनि सातौँ श्लोकमा जाउँ है। सातौँ श्लोकमा उहाँले के भन्नुहुन्छ नि, सिद्ध पृथक पृथक भावो यदि वा राग रक्त, यो राग र रक्तको हैन, राग र चित्तको, रागयुक्त चित्तमा राग र तपाईँको चित्तको हैन, यदि हैन पृथक पृथक भावहरू सिद्ध छ अथवा नहोला, सिद्ध नहोला, पृथक पृथक भाग सिद्ध होला या नहोला हैन, सहभाव तिनीहरूको सह अस्तित्व देखाउन के कारणले तिमीहरूले तिनीहरूको सह अस्तित्व किन तिमीहरूले परिकल्पना गर्छौ? तिनीहरू पृथक होलान् या नहोलान्, तिनीहरू त्यसको स्वभाव हुन्छ, सहभाव हुन्छ, सह अस्तित्वमा आउँछन् तिनीहरू भनेर के कारणले तिमीहरूले परिकल्पना गर्न पर्यो? तिनीहरू पृथक होलान् या नहोलान् हैन, राग र चित्त चाहिँ पृथक होलान् या नहोलान्, त्यो चाहिँ छुट्टै केस हो। तर तिनीहरूको सह अस्तित्व नै तिमीहरूलाई किन कल्पना गर्न पर्यो भन्ने कुरा। अब आठौँ श्लोकमा चाहिँ आर्य नागार्जुनले हैन, तथ्यभन्दा पनि उनीहरूको जुन स्वभाववादीहरू छन् उनीहरूको चाहना इच्छाको कुरा गर्दै हुनुहुन्छ है। उहाँले चाहिँ तथ्य, तिमीहरूको कुरामा तथ्य छैन कि तिमीहरूले इच्छा अनुसार चाहिँ हैन, तिमीहरूको इच्छा चाहिँ के छ भने सह अस्तित्वलाई प्रुभ गर्न छ, सिद्ध गर्न छ हैन। त्यसको लागि तिमीहरूले चाहिँ पृथक पृथक स्वभाव जुन राग र चित्तको सह अस्तित्वलाई प्रुभ गर्नको लागि चाहिँ तिमीहरूले यी दुई कुराहरूको हैन, चित्त र चैतसिकहरूको चाहिँ पृथकत्व भूय इच्छसी, इच्छा गरिरहेछौ, कामना गरिरहेछौ हैन। पृथक कुरा राग र तपाईँको चित्त चाहिँ पृथक हुन् भनेर नसिद्ध्यति हैन इति हैन। यसरी चाहिँ जुन राग र जुन चित्त छ तिनीहरूको चाहिँ पृथक पृथक स्वभाव जुन छ त्यो चाहिँ सिद्ध हुँदैन भनेर तिमीहरूले चाहिँ सह अस्तित्वको कामना गरेका छौ हैन, त्यसको सिद्ध गर्ने काम गरेका छौ। यो त कस्तो कस्तो भयो भने एउटा एउटा कुरा प्रुभ गर्नको लागि चाहिँ पृथक हुन्छ भन्ने कुरा इच्छा राखेका हो तिमीहरूले, त्यहाँ पृथक छ भनेर त प्रुभ गरेकै छैन, प्रुभ नै भएको छैन हैन। राग र चित्तको छुट्टा छुट्टै स्वभावहरू छ भनेर त प्रुभ भएकै छैन। तिमीहरूले चाहिँ सह अस्तित्व प्रुभ गर्नको लागि हैन, सिद्ध गर्नको लागि तिमीहरूले त्यहाँ पृथक हुन्छ भन्ने आशा गरेका हो, इच्छा गरेका हो हैन। यो तथ्यमा आधारित प्रुभ भएको होइन। पृथक न सिद्ध्यति इति एवं सहभावं विकांक्षसि हैन, त्यसको कहाना स्वभावको चाहिँ त्यो पृथक चाहिँ यसरी यसरी प्रुभ हुँदैन। त्यसलाई प्रुभ गर्नको लागि चाहिँ सहभावको कामना गर्छौ तिमीहरूले, अनि फेरि त्यही सहभावलाई सह अस्तित्वलाई चाहिँ प्रुभ गर्नको लागि चाहिँ फेरि पृथक पृथक हुन्छन् भनेर तिमीहरूले इच्छा गर्छौ हैन। एउटा प्रुभ नभएको कुरालाई प्रमाणको रूपमा लिएर अर्को कुरालाई चाहिँ प्रुभ गर्न खोज्छौ तिमीहरूले भनेर त्यो आफ्नो लजिकमा भएको त्रुटि हुन्छ नि, लजिकल फ्यालासी भन्छ इङ्ग्लिसमा, त्यो चाहिँ उहाँले चाहिँ यो श्लोकमा देखाइराख्नु भएको छ हैन। फरक फरक छुट्याउनको लागि स्वभाव हुन्छ भन्छौ, अनि फेरि त्यही स्वभावलाई अथवा सह अस्तित्वलाई प्रुभ गर्नको लागि त्यही फरक फरक हुन्छन् भनेर फेरि देखाउँछौ भनेर यो जुन तर्कमा भएको जुन त्रुटि छ त्यसलाई केलाउने काम चाहिँ आर्य नागार्जुनले आठौँ श्लोकमा गर्नुभएको छ। अब जाउँ नवौँ श्लोकमा। नवौँ श्लोक चाहिँ यही अगाडिका श्लोकहरूको कन्क्लुजन हो, सातौँ श्लोक र आठौँ श्लोकको कन्क्लुजन। उहाँले के भन्नुहुन्छ भने पृथक भाव अप्रसिद्धे, जबसम्म तिमीहरूले पृथक भावहरू, पृथक पृथक स्वभावहरू, राग र चित्तको दुईटा भिन्न भिन्नै स्वभाव हुन्छ भनेर जबसम्म त्यो सिद्ध गरिँदैन, त्यो सिद्ध नगरिँदासम्म हैन, पृथक भाव अप्रसिद्धे च स्वभावो न सिद्ध्यति हैन, स्वभाव सिद्ध हुन सक्दैनौ। राग र चित्तको जबसम्म पृथक भाव हुन्छ भनेर त्यो सिद्ध नगर्दासम्म तिनीहरूको स्वभाव चाहिँ सिद्ध गर्न सकिँदैन हैन। किनभने पहिला दुईटा कुरा हुन्छ भन्न पर्यो, सहभाव भने सह अस्तित्व हुन्छ भन्नको लागि त्यहाँ दुईटा कुरा हुनु पर्यो नि हैन। चित्त र राग भन्ने त्यहाँ दुईटा हुनु पर्यो, त्यहाँ दुईटा कुरा छ भनेर त प्रमाण भएकै छैन, प्रमाणित भएकै छैन। तिमीहरूले सिर्फ त्यो प्रमाणित गर्नको लागि, एउटा कुरा प्रमाणित गर्नको लागि अर्को अप्रमाणित कुरालाई सिद्धको रूपमा लिइरहेको छौ हैन, प्रुफको रूपमा लिइरहेको छौ। तर त्यसरी त प्रुफ हुँदैन, दुईटै असिद्ध कुराले एकअर्कालाई सिद्ध त गर्दैनन्। त्यही भएर जबसम्म यो पृथक पृथक भाव हुन्छ चित्तको र रागको अथवा चैतसिकको, त जबसम्म यिनीहरूको छुट्टा छुट्टै स्वभाव सिद्ध हुँदैन तबसम्म यिनीहरूको सह अस्तित्व हुन्छ भनेर सिद्ध गर्न सकिँदैन। किन सकिँदैन? किनभने त्यस्तो गर्न खोज्यो भने त कुन चाहिँ पृथक भावे कतमस्मिन पृथक भावे स्वभावम सति इच्छसी, कुन पृथक भावको त्यहाँ पृथकै छैन, कुन पृथक भावमा नभएको पृथक भागमा, नभएको फरक फरक स्वभावमा चाहिँ स्वभाव हुन्छ भनेर कुन चाहिँ त्यस्तो पृथक भाव छ जसमा चाहिँ तिमीहरूले स्वभाव हुन्छ भन्ने इच्छा गर्छौ? पहिला सुरु पृथक भाव नै, पृथक स्वभाव नै देखाऊ। जबसम्म त्यो पृथक भाव देखाउन सक्दैनौ तबसम्म त्यहाँ सह अस्तित्व हुन्छ भनेर सिद्ध पनि गर्न सकिँदैन। नत्र भने त कुन चाहिँ पृथक भाव, त्यहाँ पृथक भावै छैन, त्यसको स्वभाव हुन्छ भन्ने कुरा गर्छौ तिमीहरूले भनेर नवौँ श्लोकमा उहाँले यसरी भन्नुभयो। त्यसपछि दशौँ श्लोकमा उहाँले के भन्नुहुन्छ भने रक्तमा हैन एवं रक्तमा रागको हैन, रक्तेन रक्तसँग रागको जुन सह अस्तित्व छ वा असह अस्तित्व छ, फरक फरक अस्तित्व छ वा सह अस्तित्व एकैचोटि अस्तित्वमा आउँछन् वा अगाडि पछाडि भएर नसह अस्तित्वमा आउँछन् भन्ने कुरा त सिद्ध नै हुँदैन। एवं रक्तेन रागस्य सिद्धिर न सह न असह, हैन, रागमा अथवा चित्तमा, चित्तसँग रागको हैन जुन अस्तित्व छ त्यो न सह अस्तित्व छ, एकैचोटि दुईजनाको उदय व्यय भइरहेछ भनेर सिद्ध गर्न सकिन्छ, न एउटा अगाडि एउटा पछाडि उदय भएको छ भनेर सिद्ध गर्न सकिन्छ, हैन। त्यही भएर यो जुन डुवालिटीमा हामीले बाँडेका हुन्छौँ जगतलाई, हैन, म भर्सेस त्यो जगत, यिनीहरूको सह अस्तित्व छ भनेर जुन भन्छौँ त्यो त न सह अस्तित्व नै प्रुभ गर्न सकिन्छ, न अगाडि पछाडि उदय व्यय भएको नै प्रुभ गर्न सकिन्छ। यसरी नै रागवत सर्वधर्माणाम, हैन, राग जस्तै नै जति पनि धर्महरू छन् अथवा यहाँ चैतसिक भन्नुभएको उहाँले, हैन, चित्त र चैतसिकको कुरा गर्दै हुनुहुन्छ यहाँ, तिनीहरूको चाहिँ अनि चैतसिक मात्र होइन, जुन हामीले आँखाले देख्ने जगतहरू भयो, कानले सुन्ने शब्दहरू भए, हैन, तिनीहरूको पनि जुन चक्षु विज्ञान र रूप भयो अथवा श्रोत विज्ञान र शब्दहरू भए तिनीहरूको न सह अस्तित्व हुन्छ नै भनेर सिद्धि हुन सक्छ र न असह अथवा फरक फरक अस्तित्व हुन्छ भनेर सिद्धि नै हुन सक्छ भनेर यसरी नै राग जस्तै नै कुनै पनि धर्महरूको न सह अस्तित्व सिद्धि हुन्छ न असह अस्तित्व सिद्धि हुन्छ। न एउटै अस्तित्व सँगसँगै उदय भएको सिद्ध गर्न सकिन्छ, अस्तित्वमा आएको भनेर सिद्ध गर्न सकिन्छ, न छुट्टा छुट्टै तरिकाले चाहिँ अस्तित्वमा आएको सिद्ध गर्न सकिन्छ भनेर उहाँले श्लोक 10 चाहिँ टुङ्ग्याउनु भयो। अब यो यत्रा 10वटा श्लोकहरू पढ्यो हामीले, अब यसको चाहिँ निष्कर्ष के त भनेर सोध्नुहुन्छ भने है, जुन रागी चित्त छ, हामीले रागी चित्तले दुःख पाउँछ भन्छौँ हामीले, होइन, र त्यो चित्तलाई चाहिँ राग र चित्त भन्ने डुवालिटीमा बाँड्छौँ र त्यसपछि तिनीहरू चाहिँ रागी चित्त हुनको लागि राग र चित्तको चाहिँ सह अस्तित्व हुन्छ भनेर सिद्ध गर्न खोज्छौँ, होइन। अनि त्यो सिद्ध त्यो सह अस्तित्वको लाई प्रुफ एज अ प्रुफ लिएर हामीले राग र चित्त चाहिँ डुअल हुन्छ, डुएल हुन्छ अथवा म यहाँ हुन्छु र त्यो राग चाहिँ त्यहाँ हुन्छ भनेर डुवालिटीमा बाँड्छौँ, द्वैतमा बाँडेर हामीले चाहिँ अनुभूति गर्छौँ, होइन। त्यो त परमार्थमा त न राग र न चित्तको छुट्टा छुट्टै डुअल स्वभाव हुन्छ भनेर प्रुभ भएको छ, गर्न सकिन्छ, न यिनीहरू यस्तो प्रुभ नभएको डुअलमा प्रुभ गर्न नसकिने चित्तको र रागको चाहिँ सह अस्तित्व हुन्छ अथवा असह अस्तित्व हुन्छ भनेर त्यो पनि प्रुभ गर्न सकिँदैन। र सह र असह अस्तित्व बाहेक, होइन, हामीसँग तेस्रो विकल्प पनि छैन कि जहाँ चाहिँ हामीले यसको अस्तित्व चाहिँ यो सह र असहभन्दा फरक हुन्छ भनेर बताउन सकियोस्। त्यही भएर पृथकजनहरूलाई नजर आउँछ, होइन, डुवालिटी नजर आउँछ, होइन, राग र चित्तको छुट्टा छुट्टै फरक अस्तित्व रहेछ, म यहाँ छु र मैले अनुभव गर्ने जगत त्यहाँ छ भनेर डुवालिटी रूपमा आउँछ अज्ञानतावश। तर यदि खेलाउँदै जाने भने स्वतन्त्र अस्तित्व त न त्यो जगतको रहेछ न यो अनुभव गर्ने चित्तको न रहेछ। र त्यहाँ त डुवालिटी पनि रहन्छ, त्यो डुवालिटी छ भन्ने कुरा पनि खोज्दै जाँदा त डुवालिटी पनि के आधारमा त्यो भन्ने आधारै रहन्छ त्यहाँ, होइन, देखा पर्दो रहेछ खोज्दै जाँदा त।
डुवालिटी पनि देखा पर्दैन रहेछ भनेर चाहिँ यो अध्यायको चाहिँ निष्कर्ष यो हो है। यसरी चाहिँ अब यो तपाईँको राग रक्त नामक छैटौँ अध्याय पनि सकियो है। अब यो सबै अध्यायमा उहाँले चाहिँ निस्वभाव होइन, हामीले यसको अस्तित्व यस्तै हुन्छ, यसको स्वभाव यस्तै हुन्छ भनेर जुन ग्रह गर्न थाल्छौँ नि, त्यसलाई चाहिँ अलिकति त्यो खुकुलो गराउने काम चाहिँ उहाँले गरिदिइराख्नु भएको छ। र यो अध्यायमा चाहिँ राग र चित्तको जुन डुवालिटी हुन्छ होइन, स्वभावहरू भन्छौँ, अस्तित्वहरू भन्छौँ, त्यसलाई चाहिँ खुकुलो गर्ने नै काम गरिदिनु भएको छ उहाँले है। यसमा लेखहरू पनि लेखेको छु मैले, लेखहरू पनि पढ्नु, अनि त्यहाँ लिङ्क पनि दिएको छु, फेरि एउटा एउटा लामो हुन्छ भनेर होइन। कसरी चाहिँ विभिन्न सिद्धान्तहरू खडा भयो, विभिन्न सिद्धान्तहरूमा के के खराबी छ होइन भन्ने कुराहरू चाहिँ यी श्लोकहरूबाट देख्न सकिन्छ हामीले है। यति भन्दै अब आजको पुण्य पनि परिणामना गरौँ। हामी बौद्ध हौँ, हामीले जहिले पनि सप्ताङ्गी वन्दना गर्नुपर्छ है, र स्टार्टिङ जहिले पनि बुद्धको शरणमा गएर हुनुपर्छ होइन। त्योभन्दा अगाडि पनि अझै बोधिचित्तको फाइदाहरूलाई स्मरण गर्ने, त्यसपछि बुद्धहरूको पूजाहरू गर्ने होइन। पूजामा सप्ताङ्गी वन्दना हुन्छ। लास्टमा चाहिँ जति पनि पुण्य काम गरिन्छ त्यसको फल चाहिँ सत्वहरूलाई होइन। हामी त बोधिसत्वको मार्गमा हिँडेको होइन, बोधिचित्त उत्पाद गर्ने मार्गमा हिँडेको, त्यही भएर जति पनि पुण्य कमाइन्छ त्यो सत्वहरूको हितको लागि नै फलिफाप होस् भनेर त्यसको परिणामना गर्नुपर्छ है। र मैले चाहिँ अब यहाँ चाहिँ मैले श्लोक आर्य नागार्जुन सरी आर्य शान्तिदेवको बोधिचर्या अवतारको जुन लास्ट च्याप्टर छ पुण्य परिणामना, त्यसको दोस्रो श्लोक ले नै परिणामना गर्छु कि मेरो यो जुन पुण्य छ होइन, यो पुण्य काम गरेँ मैले यो आर्य नागार्जुनको मूल मध्यमका कारिकाको उल्था गरेर, त्यो पुण्यले गर्दाखेरि जति पनि सत्वहरू छन् यो संसारमा होइन, जो चाहिँ काय र चित्तबाटको दुःखले चाहिँ एकदम आतुर भइरहेका छन् उनीहरू होइन, अतालिरहेका छन्, तिनीहरूले चाहिँ सुख र होइन शान्तिहरू प्राप्त गरून् भनेर मेरो पुण्यलाई चाहिँ यसरी परिणामना गर्छु है त। त्यसपछि फेरि अर्को अध्याय छ, सातौँ अध्याय, संस्कृत भन्ने त्यो संस्कृतको चाहिँ उहाँले चाहिँ बारेमा बोल्नुहुन्छ है। त्यही बेलामा हेरौँला हामीले। संस्कृत संस्कार स्कन्ध हो, संस्कृत संस्कार परीक्षा, संस्कार परीक्षा भनेको तपाईँको संस्कार स्कन्धलाई भन्न खोज्नुभएको जस्तो लाग्यो, मैले हेरेको छैन त्यो श्लोकहरू। हाम्रो पञ्चस्कन्ध हुन्छ जुन होइन, त्यसको बारेमा बोल्नुभएको छ उहाँ है। त्यो हेरौँला हामीले। भवतु सर्वमङ्गलम।